ठिक छ, होइन भइहाल्यो, पुगिहाल्यो। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, खास गरी सिमी निवासी दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण भक्तपुर निवासी दाजुभाइ दिदीबहिनीहरू, सबैमा हार्दिक अभिवादन, नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन नेकपा एमाले र माओवादी केन्द्रका नेता साथीहरू, पूर्व मन्त्री, युवा नेता, यस जिल्लाको यस क्षेत्रका प्रतिनिधि सभाका उम्मेद्वार महेश बस्नेतज्यू, त्यसै गरी प्रदेश सभाका उम्मेद्वार राजेन्द्रमान श्रेष्ठ, अर्का उम्मेद्वार शशिजङ थापा लगायत समानुपातिक तर्फका उम्मेद्वार साथीहरू, कति कति र यता उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज ऐतिहासिक निर्वाचन, यो सङ्घीय संसदको निर्वाचन अर्थात् प्रतिनिधि सभाको निर्वाचन, प्रदेश सभाको निर्वाचन 2074, यो विभिन्न कारणले ऐतिहासिक महत्त्वको छ। यस ऐतिहासिक निर्वाचनको अन्तिम सभा, यस निर्वाचनको अन्तिम सभामा यही नै सहभागिता हुनेछ हाम्रो। हामी अन्तिम सभा गर्दैछौँ। अघि नै साथीहरूले भन्नुभयो, मैले ताप्लेजुङदेखि डडेलधुरासम्म, झापादेखि कञ्चनपुरसम्म, हिमाली भेगदेखि पहाड तराईका विभिन्न जिल्लाहरू, विभिन्न निर्वाचन क्षेत्रहरूका धेरै सभाहरूमा सामेल हुने, दाजुभाइ दिदीबहिनीहरूको उत्साह हेर्ने, उहाँहरूको जागरुकता र उहाँहरूको आत्मविश्वास हेर्ने र उहाँहरूलाई सम्बोधन गर्ने मौका पाए। देशमा नै एउटा असाधारण खुसीको लहर यस ठाउँमा देशलाई पुर्याउन पाएकोमा आफ्ना सङ्घर्ष, जो बलिदानपूर्ण सङ्घर्षहरू, ती बलिदानपूर्ण सङ्घर्षहरूलाई उपलब्धिमा पुर्याएर तिनलाई संविधानको रूपमा संस्थागत गरेर संविधान सभाबाट संविधान बनाएर जनताका अधिकारहरूलाई सुरक्षित गरेर अब त्यस संविधानको कार्यान्वयन गर्ने र संविधानले भनेका संरचनाहरू यस निर्वाचनबाट पुरा गर्ने यी कामहरू हामी गरिरहेका छौँ। संविधानले नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न भनेको छ र नेपालको सार्वभौम सत्ता अब नेपाली जनतामा रहेको छ। यसभन्दा अघि सार्वभौम सत्ता पहिले पहिले राजामा रहेको भन्ने गर्थ्यो, दरबारमा रहन्थ्यो, व्यक्तिमा रहन्थ्यो, परिवारमा रहन्थ्यो। अब सम्पूर्ण नेपाली जनतामा नेपालको अन्तिम हक, अन्तिम निर्णयाधिकार नेपाली जनतामा छ। अब अरू कसैबाट होइन, नेपालको भाग्यको फैसला नेपाली जनताले आफैले र जनताले गर्छन्। कुनै जनताको स्वघोषित मालिकले होइन, स्वघोषित शासकले होइन, जनताले गर्छ। त्यो संविधान प्राप्त भएको छ र त्यसले अब त्यो जनताले प्राप्त गरेको सार्वभौम सत्ता कसरी सबभन्दा प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सक्छ, जनताले प्राप्त गरेका हक अधिकारको सुरक्षा, तिनको प्रयोग, जनताले राज्यबाट प्राप्त गर्नुपर्ने सेवा सुविधा सहुलियत सुरक्षा सबै सहज अनुकूल ढङ्गले कसरी प्राप्त गर्न सक्छ, शासनमा नीति निर्माणमा जनताको समानुपातिक समावेशी सहभागिताको अभिवृद्धि र यथोचित सहभागिता कसरी हुन सक्छ, त्यस कुराका लागि संविधानले केही व्यवस्थाहरू गरेको छ। अब नेपाली जनताको सर्वोपरि चाहना, विकासको चाहना, समृद्धिको चाहना, गरिबी उन्मूलनको चाहना, यो सबै कसरी हुन सक्छ? हामीले भनेको लोकतन्त्र, हामीले अभ्यास गर्ने लोकतन्त्र कस्तो हो, कसरी अभ्यास गर्ने, त्यसको व्यवस्था संविधानले गरेको छ र त्यसका लागि सङ्घीय संसद, राष्ट्रिय सभा, प्रतिनिधि सभा हुन्छ। त्यस प्रतिनिधि सभाले सरकार गठन गर्छ र राष्ट्रिय सभा र प्रतिनिधि सभा मिलेर सङ्घीय संसद हुन्छ, जसले संविधान, कानुन, सरकारलाई नियन्त्रण गर्ने जस्ता कुराहरू गर्छ। यो काम यस निर्वाचनबाट हामी गर्दैछौँ। त्यसै गरेर हामीले सङ्घीय संरचनाको व्यवस्था गरेका छौँ र 7वटा प्रदेश बनाएका छौँ। 7वटै प्रदेशको निर्वाचनबाट प्रदेश सभाहरू हुन्छन् र ती प्रदेश सभाहरूले प्रदेश सरकारहरू बनाउँछन्। त्यो पनि यसै निर्वाचनबाट हामी गर्दैछौँ। स्थानीय तहको निर्वाचन हामीले सक्यौँ र स्थानीय तहका सरकारहरू हामीले बनायौँ र अब राज्य सञ्चालन गर्ने, राज्य सञ्चालनका लागि नीति निर्माण गर्ने, विकासका लागि नीति निर्माण गर्ने, हाम्रो राष्ट्रियता जोगाउने कुरो, सबल बनाउने कुरो, त्यसका लागि नीति निर्माण गर्ने, हाम्रो राजनीति कसरी सञ्चालन गर्ने, लोकतन्त्र व्यवहारमा कसरी, सुशासन कसरी दिने, कानुनको राज कसरी बनाउने, शक्ति पृथकीकरणको सिद्धान्त कसरी अपनाउने, यी सबै कुराका लागि यो लोकतान्त्रिक अभ्यास या लोकतन्त्र कसरी गर्ने, यी सबै कुराको अब टुङ्गो लगाउन। देशलाई विभाजित गर्न खोजियो। यहाँ विविधतायुक्त देश छ, त्यस विविधतालाई अस्त्र बनाएर जात जातका नाउँमा लडाउन खोजियो, भूगोल भूगोलका नाउँमा पहाडे र मधेसी भनेर लडाउन खोजियो, झगडा लगाउन खोजियो, यहाँ द्वन्द्व मचाउन खोजियो। म धन्यवाद भन्न चाहन्छु नेपाली जनतालाई। नेपाली जनताले त्यो द्वन्द्व मचाउने, वैमनस्यता र कलह फिजाउने त्यस्ता प्रयासहरूलाई अस्वीकार गरे। म धन्यवाद भन्न चाहन्छु। नेकपा एमाले विभिन्न बहानामा विभाजन ल्याउने खालका प्रयासहरूलाई अस्वीकार गर्दै राष्ट्रिय एकताको अभियानलाई नेतृत्व गरेर अगाडि गयो र त्यस अभियानलाई नेपाली जनताले अत्यन्तै हार्दिकताका साथ स्वागत गरे र राष्ट्रिय एकता बचाए। विदेशीहरूका सारा खेल खत्तम भए। अब राष्ट्र एकजुटतामा अगाडि बढेको छ। अब यी कुराहरूलाई व्यवस्थित गर्ने, स्थिरता र स्थायित्व कायम गर्ने कुरा यस निर्वाचनपछि बन्ने सरकारले गर्नेछ। अब हामीलाई यी कामहरू गरेर आर्थिक समृद्धिको बाटोमा, विकासको बाटोमा जानुपर्नेछ। बाटा घाटा, हवाई मैदान, केबल कारदेखि लिएर रेलवेदेखि लिएर सारा कुराहरू हामीले कसरी अब विकास गर्ने, यी कामहरू गर्नुपर्छ। ऊर्जाको विकास, विद्युतको विकास, सञ्चार क्षेत्रमा अनेक विज्ञान प्रविधिले प्राप्त गरेका उपलब्धिहरू, हासिल गरेका उपलब्धिहरू हामीले आफूमा समावेश गरेर हाम्रो विकासका लागि, हाम्रो आधुनिकीकरणका लागि, हाम्रो उन्नतिका लागि ती चिजहरू प्रयोग गर्नुपर्नेछ। यस निर्वाचनले यस निर्वाचनबाट हामीले पर्यटनको विकास गर्नुपर्नेछ। जीवित सङ्ग्रहालयका रूपमा हाम्रा कलाका धरोहरहरू, संस्कृतिका धरोहरहरू, धर्मका धरोहरहरू, यस्ता चिजहरू हामीसँग छन्। प्रकृतिदेखि लिएर प्राकृतिक हिसाबले हिमाल, हिमताल, नदीनालादेखि लिएर थुप्रै यस्ता स्थानहरू छन् जहाँ दर्शनीय छन्। जीवहरू, विभिन्न प्रकारका जीवहरू, वनस्पतिहरू, औषधिहरू, यी सबै अनौठा चिजहरू हामीसँग छन्। र मानव निर्मित कला, संस्कृति, साहित्य हामीसँग मात्रै छ भने हुन्छ। र यी चिजहरूको संरक्षण गर्दै हामीले आधुनिकतामा जानु छ। यो सबै गर्नका लागि यी बुझ्ने खालको सरकार चाहियो, त्यो बुझ्ने खालको सरकारको बहुमत चाहियो। यसै कारण अहिले नेपाली जनतामा मैले भने धेरै जिल्लाहरूमा गएँ, धेरै सभामा गएँ, जनतामा असाधारण उत्साह छ, खुसियाली छ जनतामा। यस कारण छ देश अगाडि बढ्ने भयो, सही नीतिका साथ अगाडि बढ्यो र जनतामा खुसियाली थियो। नेकपा एमाले बडो दृढताका साथ राष्ट्रिय नीति, लोकतन्त्र सम्बन्धी नीति, एकता सम्बन्धी नीति अगाडि बढाएको थियो। यस ठाउँमा अब ती नीतिहरूलाई बल दिएर अगाडि बढाउन, एकजुट भएर अगाडि बढाउन अब एउटै नीतिमा आइपुगेको नेकपा माओवादी केन्द्र अलग्गै बस्न पर्दैन, अब एकै ठाउँमा मिलेर जाने। मैले र प्रचण्डजीले धेरै चरणमा लामो कुराकानी गर्यौँ। हामी केमा सहमत भयौँ भने अब देशलाई अगाडि बढाउनका लागि नेपाली जनता वामपन्थी रुचाउँछ, वामपन्थीमय देश छ, वामपन्थीसँग बहुमत छ, हामी बाजिदिने, हामी फुटिदिने, अरूले हामीलाई फुटाउने, ताली बजाउने र खुसियाली मनाएर आफ्नो दुनो सोझ्याउने, हामी प्रताडित हुने, देश गरिब हुने। अब यो गल्ती नगर्ने, अब तपाईँ हामी मिल्ने, पार्टी एकता गर्ने, एउटै पार्टी बनाउने र अगाडि बढ्ने। अरू पार्टीहरू यहाँनिर हाम्रो शान्तिपूर्ण नीति, शान्तिपूर्ण अभियान, हामी हाम्रा उद्देश्यहरू प्राप्त गर्न शान्तिपूर्ण बाटोबाट अगाडि बढ्छौँ। हामी लोकतान्त्रिक बाटोबाट अगाडि बढ्छौँ, लोकतान्त्रिक प्रणालीबाट अगाडि बढ्छौँ, लोकतान्त्रिक प्रणाली स्थापित गरेर अपनाएर अगाडि बढ्छौँ। त्यो प्रणालीलाई लोकतान्त्रिक प्रक्रिया मार्फत, लोकतान्त्रिक अभ्यास मार्फत सुदृढ गरेर अगाडि बढ्छौँ। हाम्रा नीतिहरू त्यो जनताको अभिमत सर्वोपरि हुन्छ। मैले सुरुमा भने सार्वभौम सत्ता नेपाली जनतामा छ, जनताको अभिमत सर्वोपरि हुन्छ। हो त्यसका निम्ति हामी अगाडि बढ्छौँ। यसमा अहिले भन्ने गरिएको छ वामपन्थी गठबन्धन, म अलिकति पछि भनौँला त्यस सम्बन्धमा। वामपन्थी गठबन्धन यो यस कारणले हो कि हाम्रा विरुद्धमा अर्को दक्षिणपन्थी गठबन्धन छ। दक्षिणपन्थी गठबन्धन भएको हुनाले हाम्रो गठबन्धन वामपन्थी गठबन्धन भयो। तर वामपन्थी गठबन्धन भन्दा जे बुझाउन खोजिएको छ त्यो मात्रै होइन। हामी अहिले मैले भनेका कुरामा शान्तिपूर्ण नीतिमा आउन चाहने जोसुकै पनि हामीसँग सहमत भएर सहकार्य गर्न सक्छ, अगाडि बढ्न सकिन्छ सँगै। लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक विधि अभ्यास आचरण गर्ने, छिमेकीहरूसँग मैत्रीपूर्ण सम्बन्ध राख्छ। हाम्रो सार्वभौम सत्ता, सार्वभौम सत्ता भन्ने बित्तिकै झस्याङ्ग नहुने, हाम्रो देशको स्वाधीनता, हाम्रा आन्तरिक मामलामा कसैले हात हाल्न पाउँदैन बाहिरबाट। हामी आफ्ना फैसला आफू गर्छौँ। त्यो भन्दा सहन सक्नेहरू, त्यही भन्दा सहन नसक्ने छन् कोही। यो सार्वभौम सत्ता सम्पन्न देश हो, स्वतन्त्र देश हो, यसले आफ्ना फैसला आफै गर्छ, आफ्ना निर्णय आफै गर्छ। यो कुरा मान्नेहरू। हाम्रो देशको भूगोल, हाम्रो भौगोलिक अखण्डता अक्षुण्ण छ, अविभाजित छ, यो टुक्रिँदैन, हामी हाम्रो देश टुक्र्याउन दिँदैनौँ। यो कुरामा सहमत हुनेहरू। पहाड र तराई छुट्याउने, पहाड र तराई छुट्याएर छुट्याउने अभ्यास अगाडि बढाउने र नेपाल टुक्र्याउने षड्यन्त्र कुनै हालतमा सफल हुन दिँदैन, त्यो कुरा मान्नेहरू।
विविधतायुक्त देशमा हामी विभिन्न भूगोलमा बस्छौँ, कोही हिमाली भेगमा, कोही पहाडमा, कोही तराईमा। हामी विभिन्न जातका छौँ, हामी विभिन्न भाषा बोल्छौँ, हामी विभिन्न आस्थामा छौँ। यो कुनै शत्रुताको विषय त होइन। आफ्ना आफ्ना आस्था, आफ्ना आफ्ना विश्वास, सबैलाई एकै ठाउँमा ठिमीमै सबै देशभरिकालाई बस्न पुग्छ? ठिमीमा पुग्दैन भने अन्त बस्नु परेन। अन्त बस्न गयो भन्दैमा हाम्रो दुश्मन त हुँदैन। अनि ठिमीवाला र अर्कोवाला भन्ने सबै अट्ने भए त मैले बालकोटमै लगेर राख्ने होला। बालकोटमा सबै अट्दैन नि, ठिमीमा आउनै बस्नु पर्यो। र ठिमीमा बस्ने र बालकोटमा बस्ने त शत्रु होइन, लडाइँ त गर्दैन नि त। सबै मिलेर विकास गर्नु पर्यो देशको। हामी असमानता र विभेदको अन्त्य गर्छौँ, सबैलाई सामाजिक न्याय र समानताको प्रत्याभूति गर्छौँ। हाम्रो संविधानले गरेको छ, त्यसलाई व्यवहारमा कार्यान्वयन गर्छौँ जो गरेको छ। यही नीतिका साथ अगाडि बढ्न चाहने जो कोही पनि यसमा सामेल हुन सक्छ। राष्ट्रिय एकता हुनु पर्यो, विद्वेष होइन, झगडा लगाउन खोज्ने होइन। मृत्युका व्यापारीहरू, अन्तर्राष्ट्रिय मृत्युका व्यापारीहरू, हतियार उत्पादक र हतियारका व्यापारीहरूको एजेन्ट भएर यहाँ काम गर्ने होइन। म्यान पावर कम्पनीका एजेन्ट भएर यहाँका विकासका सम्भावना ध्वस्त पार्ने होइन। उद्योगको शत्रु भएर, रोजगारीको शत्रु भएर अनि उद्योग धन्दा बेचेर बेरोजगार उत्पादन गर्ने, खेती गराउने होइन। अगाडि बढ्न चाहनेहरू जो पनि मिल्न सक्छन्। त्यसकारण हाम्रो गठबन्धन, हाम्रो तालमेल दुई किसिमको छ। एउटा नेकपा एमाले र माओवादी केन्द्रले अब पार्टी एकता गर्ने, अलग अलग रहिरहनु आवश्यक छैन। त्यसकारण हामी एकताबद्ध भएर अगाडि बढ्छौँ। चुनाव आइहाल्यो, त्यसकारण अहिले भ्याइएन र चुनावी तालमेलबाट अगाडि बढ्छौँ। चुनावपछि पार्टी एकता गर्छौँ। अब पार्टी एकता कसैले रोक्न सक्दैन, रोकिँदैन। पार्टी एकता भयो भयो। सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, पार्टी एकता भयो भन्ने मानसिकताका साथ अगाडि बढ्नुहोस्। एकता भयो भयो। कतिपयले शङ्का उब्जाउँछन्। मलाई थुप्रै पत्रकारहरूले सोध्छन्, अन्तर्वार्तामा पनि सोध्छन्, तपाईँसँग सहमत भएको साथी कहिले उल्लासो कहिले पल्लासो गर्नुहुन्छ, के हो के हो भन्न सकिन्छ र चुनावपछि अर्कैतिर लाग्नुहुन्छ कि अन्य कुरा निकाल्छ। मैले भन्ने गर्छु, उहाँमा भएको त्यो गतिशीलता र त्यो लचकतालाई सकारात्मक ढङ्गले किन हेर्नुहुन्न? नत्र त जनयुद्ध भनेर लागेपछि परिवर्तन नहुने हो भने जनयुद्धमा लागे लागे गर्दा हुने त फेरि शान्ति हुँदैन। शान्ति प्रक्रियामा आउन सक्ने। अस्तिसम्म एमालेसँग अलिक लडेकै हो, एमालेसँग लडेको मान्छे फेरि एमालेसँगको एकतामा पनि आउन सक्ने त्यो लचकता छ। अब देश बनाउने सङ्कल्पमा जान सक्ने बेग्लै बाटो उहाँले हिँडेर हेर्नुभयो, अभ्यास गरेर हेर्नुभयो। त्यसकारण सधैँ शङ्का गरिरहनु पर्ने, नराम्रै कुरापट्टि सोच्नुपर्ने, आशंकाबाट थाल्न पर्ने, विश्वास होइन अविश्वासबाट थाल्न पर्ने तरिका ठिक हुँदैन। त्यसकारण हामी विश्वासका साथ अगाडि बढ्छौँ। अब कुनै तलमाथि हुनेवाला छैन। अब एकतातर्फ हामी अगाडि बढ्छौँ। एकता नभइहालेको हुनाले, हुन नसकेको हुनाले, समय नपाएको हुनाले हामीले चुनावी तालमेल गर्नु पर्यो। यसमा स्पष्ट हुनुभयो हुन्छ साथीहरू। अब चुनावी तालमेल एउटा एमाले र माओवादी केन्द्रको चुनावी तालमेल, यो पार्टी एकता गरिहाल्न नभ्याइएको हुनाले भएको तालमेल हो। हामीले खोजेका चुनावी तालमेल भने पार्टी एकता एउटै चिन्ह सबै थियो। हामीले एउटा चिन्हमा त एकता नहुँदा पनि एउटै चिन्हबाट लड्ने भनेका थियौँ। निर्णय हाम्रो भएको थियो, सहमति भएको थियो, तर केही प्राविधिक कारणले एउटै चिन्हमा जान सकेन। जुन कुरा हामीलाई नोक्सान छ, हामीलाई थाहा छ। तर अब यसभन्दा पछि हाम्रो यो तालमेल भनेको त्यस अर्थमा तालमेल हो, पार्टी एकीकरणतर्फ जाने गरेको तालमेल हो, त्यो नभ्याउँदाको तालमेल हो। अर्को हाम्रो तालमेल चुनावी तालमेल वा यो त चुनावी तालमेल हो, चुनावी तालमेल मात्रै होइन, हामी राष्ट्र निर्माणको सहकार्यमा सबैलाई आह्वान गरिरहेका छौँ, आउनुहोस् मिलेर देश बनाउँ। अरूलाई पनि भनिरहेका छौँ हामीले, आउनुहोस्, तर अघि मैले भनेका नीतिमा सहमत हुनुपर्छ। भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचार हामी नियन्त्रण गर्छौँ, उन्मूलन गर्छौँ, सहमत हुनेहरू आउनुहोस्। अब भ्रष्टाचार गर्न मन लाग्छ भने त त्यो त छुट हामी दिन सक्दैनौँ। हामीहरूलाई पनि भन्न चाहन्छौँ, आर्थिक हाम्रो विकासका लागि विकासमा सहकार्य गरौँ, आउनुहोस्, हामी आग्रह गर्न चाहन्छौँ। अब यसकारण मैले भनेको यो सरदर भन्ने हो भने वामपन्थी मात्रै होइन, स्वतन्त्र समूह राजपाबाट बनेको अलग भएको स्वतन्त्र समूह हृदय त्रिपाठीजी लगायत ब्रिगेश कुमार गुप्ता लगायतका साथीहरूको स्वतन्त्र समूह सूर्य चिन्ह लिएर हामीसँग तालमेल गरेर लडिरहेका छ। अनि वामपन्थी मात्रै कसरी हुन्छ? परिवार दल सूर्य चिन्हमा मत माग्दै हिँडेको छ, साथ दिइरहेको छ। सायद यहाँ पनि कोही परिवार दलको साथीहरू हुन सक्नुहुन्छ। म जाँदा सभामा जान्छु, परिवार दलका कोही न कोही साथीहरू भेटिरहेको छ। परिवार दल त्यसरी सामेल छ। कतिपय दलहरू आज मुस्कान सेना पार्टी आज बिहान मात्रै एमालेमा सबै पार्टी समाहित भयो। उहाँहरूले देख्नुभयो, अन्त मुस्कान खोज्नुभयो, भेटिएन, अनि एमालेमै आउँदा मुस्कान भेटिन्छ। अब मुस्कान पनि एमालेमै छ। अन्त मुस्कान हुँदैन, मुस्कान एमालेमा आउँछ। बिस्तारै बिस्तारै हो एमालेमय हुन्छ देश। अब अहिले एमाले माओवादी केन्द्र फरक फरक भएको हुनाले मिलेपछि के होला भन्ने, मिलेपछि जे होला हेरौँ, तर सही नीति छोडेर एकता गर्न खोज्या त होइन त हामीले। सही बाटो छोडेर एकता गर्न खोज्या होइन, सही बाटोमा एकता गर्न खोज्या। सबै ढुक्क हुनुहोस्। हामीले आफ्नो आफ्नो कुरो माथि पार्न खोज्या होइन। आफ्नो कुरो माथि पारेर केही अर्थ छैन। देश माथि पार्ने कसरी? जनताको बहुदलीय जनवाद बाहेक अर्को बाटोबाट देश बन्दैन। सोभियत सङ्घ ढलेको, पूर्वी युरोप भत्किएको बेला र दुनियाँबाट कम्युनिस्ट सिद्धिए भनेर कङ्ग्रेसको नेतृत्व त्यति बेला यति गैर जिम्मेवार ढङ्गले चल्यो, कार्यकर्ता आफै पनि कङ्ग्रेसका छक्क परे। त्यस अवस्थामा जनताको बहुदलीय जनवादले कम्युनिस्ट आन्दोलनलाई मजबुत बनाएर ल्याएर अहिलेसम्ममा एकपछि अर्को जनताको बहुदलीय जनवाद सही साबित भएको छ। अब मैले यसमा धेरै केही भन्नुपर्ला जस्तो लाग्दैन। अब हामी पार्टी एकतातिर जाँदैछौँ र चुनावी तालमेल अहिले यस प्रसङ्गमा भइरहेको छ। हामी सम्पूर्ण देशभक्त साथीहरूलाई, लोकतन्त्रवादी साथीहरूलाई, राष्ट्रिय एकताका पक्षधर साथीहरूलाई, राष्ट्रियताको सवालमा स्वाभिमानी साथीहरूलाई, विकास चाहने साथीहरूलाई, स्वच्छता कानुनको राज भएको एउटा सुन्दर समाज चाहने साथीहरूलाई आग्रह गर्न चाहन्छौँ, आउनु सहकार्य गरौँ। म त आग्रह गर्छु एमालेमा प्रवेश गर्नुहोस्। प्रवेश गर्न मिलिहाल्दैन भने भोट हाल्न त मिल्छ नि, भोट हाल्नुहोस्, देश बनाऊ। म आग्रह गर्न चाहन्छु। 70को चुनावमा भक्तपुरले गल्ती गर्यो, महेश बस्नेतलाई चुनाव हराइदियो, हराउनै नहुने। मैले त्यो कुरा भक्तपुरलाई सम्झाउन महेश बस्नेतलाई मन्त्री बनाइदिएँ। हराउनै नहुने मान्छेलाई हराइदिएपछि अनि मैले मन्त्री बनाइदिएँ। तपाईँहरूले देख्नुभयो, भक्तपुरले मन्त्री भएको महेश बस्नेत मन्त्री हुँदा थाहा पायो, मन्त्री पनि हुँदो रहेछ, मन्त्रीले विकास पनि गर्दो रहेछ। तिमीहरूले थाहा पाउनु। कसैले कुनै भन्ने ठाउँ छ? महेश बस्नेत मन्त्री हुँदा गरेका कामहरू कसैले औलो ठड्याउने ठाउँ छ? म प्रधानमन्त्री हुँदा 4 अरब अथवा 400 करोडको बजेट यस ठाउँमा आएको छ, यस जिल्लामा 400 करोडको एकैचोटि 48वटा बाटाका लागि बजेट आएको छ। 400 करोड बजेट भक्तपुरलाई कहिले आएको सुन्नुभएको थियो? 48वटा बाटालाई एकैचोटि बजेट आएको सुन्नुभएको थियो? मेलम्ची खानेपानीका लागि ट्याङ्कर स्याङ्कर बनाउने, ट्याङ्की बनाउने कुरा त्यो पहिलो आयोजनामा राखिएको थियो फर्स्ट फेजका लागि। त्यसलाई पछि सरकारले दोस्रोमा सार्यो, धेरै आयोजनाहरू पछि दोस्रोमा सारियो। हामी हट्यौँ, विकास निर्माण किन गर्ने, पछि सार, पछि सार, पछाडि सार। हामी अब यस चुनावपछि फेरि भक्तपुर एउटा ऐतिहासिक नगरी, भक्तपुर एउटा कलाको केन्द्र, भक्तपुर एउटा इतिहासको नमुना। भक्तपुर मैले विभिन्न दुनियाँका विभिन्न देशमा जाँदाखेरि मैले धेरै ठाउँमा भन्ने गरेको छु। चाँगु नारायण 1800 वर्षदेखि पेरिस कसरी बन्यो चाँगु नारायण हेरिराखेका छन् दिलमा बसेर, वासिङटन कसरी बन्यो हेरिराखेका छन्, लन्डन कसरी बन्यो हेरिराखेका छन्। यी विश्वयुद्धहरूका खेल त हिजो अस्तिका हुन् चाँगु नारायणका लागि। 1800 वर्षको चाँगु नारायण दिलमा बसेर हेरिराखेका छन् दुनियाँ के हो। दुनियाँमा कसैसँग यो इतिहास छ? त्यो इतिहास हामीसँग छ, त्यो गौरव हामीसँग छ। त्यो गौरव भएको भक्तपुर यहाँ दरबार पान्तले हुन्छ, मान्छेका सोचाइ चाहिँ पुड्का पुड्का राखेर हुन्छ। पान्तले दरबार पुड्के सोच। अब हामी हल्का उच्च सोचहरू राखेर भक्तपुरलाई उन्नत एउटा कलाको सङ्ग्रहालयको रूपमा आधुनिक सहर, सहर आधुनिक कलाको सङ्ग्रहालय, जीवित सङ्ग्रहालय तर आधुनिक सङ्ग्रहालयको रूपमा मात्रै होइन, आबाद सङ्ग्रहालय। देखाउन ल्याउने मात्रै होइन, देखाउन ल्याउँदा पाले बसेकोले गाइडले मात्रै देखाउँदैन, त्यहाँ बच्चा बच्ची खेलिराखेका हुन्छ, बुढाबुढी लौरो टेकेर हिँडिराखेका हुन्छ, अर्कोले अर्को काम गरिराखेका हुन्छ, कोही माटाको काम बनाइराखेका, कोही अरू चिज गरिराखेका हुन्छ, कसैले कला खोपिराखेका हुन्छ, कोही बाँसुरी बनाइराखेका हुन्छ, कोही मादल बनाइराखेका हुन्छ, कोही धिमे बजाइराखेका हुन्छ, कोही लाखे नाचिराखेका हुन्छ। तब देख्छ दुनियाँले यो ठाउँ हो सङ्ग्रहालय। अब भक्तपुरलाई हामी आधुनिक सहरको रूपमा त्यसरी विकास गर्छौँ। कहिल्यै साथीहरूले सुन्नुभएको थियो खुल्ला म्युजियम, खुला जू? हामीले सूर्य विनायकलाई खुला चिडियाघर। अब जूको कन्सेप्ट, चिडियाघरको कन्सेप्ट, चरालाई पिँजडामा थुन्न पाइँदैन भन्ने अवधारणा आइरहेको छ। कुनै पनि चिजलाई सीमित ठाउँमा कैद गरेर राख्न पाइँदैन भन्ने आइरहेको छ। त्यो वन्यजन्तुका लागि पनि उसको खेल्ने ठाउँ समेत मात्रै थुन्न पाइन्छ। हामी त थुन्दै नथुनिकन डाँडाभरि छोडिदिने। त्यो प्राकृतिक जूको रूपमा हामीले विकास गर्ने, यो हामीले गरेका छौँ। कस्तो समयमा यहाँहरूलाई थाहा छ, म प्रधानमन्त्री हुँदा 2 महिनादेखि तराई बन्द, 3 हप्तादेखि नेपाल नाकाबन्दीमा बन्द, 3 हप्तादेखि नाकाबन्दी लागेको थियो। पेट्रोल डिजल आउँदैन थियो, हवाई इन्धन आउँदैन थियो, ग्यास आउँदैन थियो, चुलो बाल्न पाएको थिएन। त्यस्तो अवस्थामा म प्रधानमन्त्री भएँ। कङ्ग्रेसको नेतृत्वको सरकारले भारतसँग सम्बन्ध खत्तम बिगारेर नाकाबन्दीको अवस्थामा पुर्याएको थियो। म आएर वार्ता गरेर नाकाबन्दी खोलाएँ। काङ्ग्रेसको नेतृत्व करायो, आत्तियो, नाकाबन्दी खोलाएर सर्वनाश गर्यो, सम्बन्ध बिगार्यो भारतसँग। प्रधानमन्त्रीले केपी ओलीले सम्बन्ध बिगार्यो। नाकाबन्दी पहिले कङ्ग्रेसको नेतृत्वको सरकारले लगाउँदा बिक्रिया भएन, मैले खोलाउँदा बिग्रियो। अनि मैले भने, भारतले मलाई बोलायो, निम्ता गर्यो। मैले भने पहिले हाम्रो चुलो नबलिकन हाम्रा बा आमा, हाम्रा छोराछोरी, नाति नातिनीहरू खान नपाएर भोकै भएका बेला, चुलो नबलेका बेला म तपाईँ कहाँ आएर डिनर कसरी खान सक्छु? त्यस कारण पहिले ग्यास बसाउनुहोस्, नाकाबन्दी खोल्नुहोस्, अनि आउँछु मैले भने। उहाँहरूले त्यसै गर्नुभयो। म नाकाबन्दी खोलेर भारत गएँ। अनि यहाँका केही बुजुर्गहरू कराए, भारत जस्तो देशलाई पहिले नाकाबन्दी खोल अनि आउँछु भन्ने, मुखमुखै लाग्ने कुरा गर्दा हेर त कसरी बराबरीको हैसियतमा कुरा गरे, यस्ता कुरा गरे, सम्बन्ध बिग्रियो, असन्तुलित भयो आदि भनेको थियो। हामीले राष्ट्रिय गौरव कायम राखेर, देशको स्वाभिमान कायम राखेर त्यसरी हामीले काम गरेका छौँ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामी चुनाव जित्नका लागि जित्न खोजिरहेका छैनौँ। हामीलाई कुनै पद चाहियो, कुनै केही चाहियो, कुनै मन्त्री चाहियो भनेर होइन। हामी देश बनाउनका लागि बहुमत नभई सरकार नभई देश बनाउन सकिँदैन। मैले एउटा राष्ट्रिय अभियान, नयाँ जागरण र नयाँ अभियान सुरु गरेको थिएँ, तर आफूसँग एक तिहाई पनि थिएन। जोडजाड गरेर ल्याएका टाला टाँसेर बनाएको सरकार थियो, ज्वार ज्वार च्याप्दै टाला टुक्रो उठ्यो सरकार थियो। त्यसकारण अब त्यसरी होइन, सुदृढ सरकार, कसैले ढाल्न होइन हल्लाउन नसक्ने सरकार नेपाललाई चाहियो। बहुमत मात्रै भएर हुँदैन, जसको भए पनि बहुमत भए हुन्छ र। 48मा थिएन काङ्ग्रेसको बहुमत, काम लाग्यो, के भयो बहुमत भयो? 56मा थिएन बहुमत काङ्ग्रेसको, के भयो? दरबार बुझायो, फेरि सङ्घर्ष गर्नु पर्यो हामीले, केही भयो। त्यसकारण दृष्टिकोण भएको, भिजन भएको चाहियो। अघि मैले कपनमा यहाँ आउनुभन्दा अगाडि, वसुन्धरामा यहाँ आउनुभन्दा अगाडि बोलेको थिएँ। अहिले दुई प्रकारको दृश्य देखिन्छ। हामीलाई सोध्छन् पत्रकारहरूले, तपाईँहरूको त बहुमत आउँदैछ, बहुमत आउने देखिन्छ, प्रधानमन्त्री को हुन्छ? हामी भन्छौँ, हे बाबा निर्णय नै गरेका छैन हामीले, निर्णय गरेपछि जसलाई भन्ला, एकातिर मसँग पार्टी छ, पार्टीले भन्ला, अर्कोतिर हामी सहकार्यमा छौँ, अर्को सहयात्री पनि छ मसँग, उसले पनि भन्ला। सबैले भनेपछि हामी संयुक्त ढङ्गले निर्णय गर्छौँ, त्यसपछि को हुन्छ हेरौँला, म भन्छु, हामी भन्छौँ। अर्को पार्टीलाई गएर पत्रकारहरूले सोध्छन्, हामीलाई प्रधानमन्त्री को हुन्छ भन्दा पनि हामी त्यो भन्छौँ। अर्को पार्टीलाई पत्रकारले सोध्छ, तपाईँको देश बनाउने योजना के छ भनेर सोध्छ, म प्रधानमन्त्री हुन्छु क्या हो प्रधान। अर्कोतिर गएर सोध्छ, तपाईँको देश बनाउने योजना चाहिँ के छ, खास आर्थिक विकासको एजेन्डा चाहिँ के छ तपाईँको? यसपल्ट म प्रधानमन्त्री पक्का हो, मै हुन्छु। अर्कालाई सोध्यो, म प्रधानमन्त्री हुन्छु। अर्कालाई सोध्छ, म प्रधानमन्त्री हुन्छु। जसको बहुमत आउँदैछ ऊ के भन्छ, निर्णय भएको छैन। हाम्रो प्रधानमन्त्रीमा ध्यान छैन, हाम्रो देशका समस्यामा ध्यान छ, समस्या समाधान गर्ने कसरी त्यसमा ध्यान छ। हामी देशबाट गरिबी कसरी हटाउने त्यसमा ध्यान छ। एमालेबाट एकजना प्रधानमन्त्री हुन्छु भन्ने भेट्नुभएको छ अहिलेसम्म? माओवादी केन्द्रबाट प्रधानमन्त्री हुन्छु भन्ने कोही भेट्नुभयो? भेटेको छैन। काङ्ग्रेसको गर्नुहोस् त कतिजना भयो प्रधानमन्त्री। म त जुन उम्मेदवारको पनि यसो सुन्छु प्रधानमन्त्री हुन्छु भन्ने, अचम्म छ। फेरि के प्रश्नमा जवाब दिन्छ उसले प्रधानमन्त्री हुन्छु भन्छ, तपाईँको देश बनाउने एजेन्डा चाहिँ के छ भने प्रधानमन्त्री हुन्छु। तपाईँ चुनाव जितेपछि के गर्नुहुन्छ भन्नुहोस् त, प्रधानमन्त्री हुन्छु। अचम्मको छ। यो दुईटा पृथक धार, पृथक सोच। हामीहरू जुन सोचिरहेका छौँ अहिले, एमाले र माओवादी केन्द्र जुन सङ्कल्पका साथ, जुन उद्देश्यका साथ, जुन नीतिका साथ अगाडि बढिरहेका छौँ, त्यो कुरा अर्को यसका विरुद्ध उभिन खोजेको दक्षिणपन्थी गठबन्धन, त्यसले सोच्न पनि सक्दैन। त्यसको दिमागमा त्यो घुस्ता पनि घुस्दैन, त्यसले कल्पना पनि गर्न सक्दैन। हाम्रो चिन्ता देशप्रति छ, हाम्रो चिन्ता देशका समस्या समाधान गर्ने कुराप्रति छ। दुनियाँ धेरै अगाडि बढिसक्यो, हामी धेरै पछाडि छौँ। अब नेपाल धेरै पछाडि बस्न सक्दैन। हामी विद्वान पुर्खाका सन्तान, भक्तपुरकै जस्तो कला महान विकास गरेको अमेरिकाले देखाओस् त कतै। मैले वासिङटन हेरेको छु, न्युयोर्क हेरेको छु, म्यानहाटन हेरेको छु, अरू विभिन्न सहरहरू अमेरिकाका ठुला ठुला मुख्य सहरहरू लगभग सबै हेरेको छु। तर देशै मरु झ्या खोज्न नेपालमै आउनुपर्छ। मैले त भन्ने गर्छु, देशै मर्यो झ्या, देशै मरु मात्रै होइन, यो विश्वै मरु झ्या हो। विश्वै मरु झ्या मात्रै होइन, धेरै चिज विश्वै मरु हामीसँगै छ। सबै कुरो, धेरै कुरा, कला कहीँ हाम्रो जस्तो संस्कृति, हाम्रो जस्तो परम्परा, हाम्रो जस्तो इतिहास, हाम्रो जस्तो जसरी विकास भएको छ। हाम्रा पुर्खा विद्वान थिए, मैले अघि भने विद्वान जति बेला संसार अन्धकारमा थियो त्यस बेला हाम्रा पुर्खाहरू ज्ञान सङ्कलन गर्दै थिए, सङ्ग्रह गर्दै थिए, ज्ञानलाई संस्थागत गर्दै थिए, सूत्रीकृत गर्दै थिए, त्यसलाई विस्तार गर्दै थिए। आयुर्वेद कहाँ बन्यो, औषधि विज्ञान कहाँ बन्यो? हाम्रा पुर्खाले नचाखेको कुनै जरो, पात, मुटो, टुप्पो, बोक्रो, जरो केही पनि छैन, कुनै विद्वान सबै चाखेको छ। त्यसै भएर औषधि पत्ता लागेको छ। त्यो हिमालमा पाइने यार्चा गुम्बा भनेको त्यत्रो महँगो कसले पत्ता लगायो? त्यो टिपेर खानुपर्छ, जे भेटाए पनि मुखा हाल्छन् र हाल्दैन, तर मुखमा हाली हाली चाखी चाखीको प्रयोग परीक्षण गरेर औषधि के हो, बिख के हो, केमा के चिजको औषधि छ, कति समय लाग्यो होला। तर हाम्रा पुर्खा त्यस्ता विद्वान थिए, त्यस्ता अनुसन्धाता थिए, ती पुर्खाहरूका हामी सन्तान। ग्रहण कहिले लाग्छ, 1000 वर्षपछि ग्रहण कहिले लाग्छ भनेर हाम्रा पुर्खाले उहिले हिसाब गरेको छ। दुनियाँलाई ग्रहण भनेको के हो, के भएर लाग्छ भनेर। शुक्र कता छ, बृहस्पति कता छ, जोगिनी कता छ, हाम्रा ग्रह दशा नक्षत्र हेरेर हेर्थे। यसरी हाम्रा पुर्खाहरू यस्ता कुराहरूमा बहुत पोख्त थिए, उनीहरूसँग विशेष ज्ञान थियो। त्यसकारण हाम्रा पुर्खाहरू धेरै कुरामा विज्ञ थिए। त्यस्ता पुर्खाका सन्तान, यस्ता उर्वर ठाउँका हामी, यस्तो कलाको परम्परा भएका, सङ्गीत यहाँ जन्मियो, सङ्गीतको सप्तस्वर यहाँ जन्मियो। आज एदेखि एफसम्म, एफदेखि एसम्म सार्प बजाऊ कि फ्ल्याट बजाऊ, त्यही सप्तस्वर घुमाउने। जेसुकै भए पनि अरू कुनै स्वर सप्तम स्वरबाट अष्टम स्वर निकाल्न कसैले सक्दैन, सातैवटा स्वर। साहित्यमा नवरस हाम्रा पुर्खाले उहिले हजारौँ वर्ष अगाडि भने नवरसलाई 8मा पनि घटाउन सक्दैन, 10मा पनि बढाउन सक्दैन। त्यो गरे। खालि सङ्गीतमा मात्रै होइन, साहित्यमा मात्रै होइन, हाम्रो खानामा विचार गर्नुहोस् त, कस्तो छ खाना। त्यहाँ बेसार पनि जाने छ। अहिले विज्ञानले अमेरिकाले बेसार खानुपर्ने रहेछ भने बल्ल थाहा पाउँदैछ, यो त एन्टिबायोटिक पो रहेछ भनेर बल्ल थाहा पाउँदैछ। अदुवा खानुपर्ने रहेछ, यसमा त भिटामिन सी यस्तो यस्तो हुँदो रहेछ, अमलामा भिटामिन सी नाम उहाँहरूको राखेको छ। हेर्नुहोस् त, अमलाभित्र के छ, भिटामिन सी, उनीहरूको नाम छ भिटामिन सी। अहिले त हाम्रो गैँडालाई पनि राइनो भन्न थालिसक्यो, उनीहरूका छँदै छैन, देखाएको छैन राइनो, कता छ राइनो। हाम्रो गैँडाको नाम उनीहरूले राख्ने राइनो। हाम्रा कतिपय कुराहरूको उनीहरूले नाम दिइरहेका छन्, तर हामी यस्तो हाम्रो सामाजिक जीवनमा, हाम्रो परिकारमा, हाम्रो खानामा चटक्क अचार थियो। अचार भनेको एकदम सार्पको अन्तिममा पुग्यो, सार्प गिटार बजाउँदा तपाईँले फ्ल्याटबाट सार्पमा लाउनु लास्ट चटनी चट्ट, अमिलो पनि छ, पिरो पनि छ, नुनिलो पनि छ। एकदम यता फ्ल्याटतिर आउनुहोस्, एतिर बिस्तारै गुन्द्रुक गुन्द्रुक बजाउनु, भरे मिठाई अरू अरू चिज हुन्छ, दही मिठाई के के हुन्छ लास्टमा, हो त्यो हेर्नुहोस् कस्तो छ भोजन। डाइजेस्टिभ भोक लगाउने अचारदेखि पचाउने मेथीसम्म यसको कस्तो सन्तुलन छ। त्यो भोजनलाई रुचिकर बनाउनका लागि एकै स्वाद छैन, मोनोटोनस छैन। यो त सानो आविष्कारले हुने कुरा होइन, हाम्रा पुर्खाले त्यो गरे। यसरी हाम्रा विद्वान पुर्खाले यस ठाउँको सुन्दर रचना गरे। केही सय वर्ष हामी पछाडि पऱ्यौँ। अब यता विभिन्न प्रकारका ढटवारेहरूले राणा शासन फालियो, राजतन्त्र ढालियो। अब बदमास गर्ने व्यवस्थाहरू ढालिएपछि यसैभित्र एउटा नाचमा हुन्छ, मारुनीहरू नाच्छन् अनि एउटा पुर्सुङ्गे भन्ने हुन्छ उफ्रिने। त्यो खास डान्स गर्ने होइन, तर बुरुक बुरुक उफ्रिएर उधम गर्छ। यस्तै अब नाच्न खोज्छन्, एकदमै पुर्सुङ्गे उफ्रिन्छ अर्कातिर, यही गर्न खोजेका छन्। अहिलेको अवस्थामा मारुनी नाचको पुर्सुङ्गेहरूलाई यस निर्वाचनबाट किनारा गरिदिनु।
वास्तविक नृत्यमा देशलाई लानुपर्छ, अर्थात् देशलाई सही बाटोमा अगाडि लानुपर्छ। त्यो सङ्कल्प बोकेको बहुमत चाहियो। त्यसका निम्ति एमाले माओवादी केन्द्र पार्टी एक बनाउने भनेर अगाडि बढेको छ। पार्टी एक चुनावपछि हुन्छ। अहिले चुनावमा अत्यधिक बहुमत 2/3 यसलाई चाहिएको छ, किनभने यसले देशलाई अगाडि बढाउनु परेको छ। यस्तो बहसमा म समय खर्च गर्न चाहन्न कि एमाले माओवादी यिनीहरू आयो भने, यिनीहरूको कम्युनिस्टको सरकार बन्यो भने अधिनायकवादतिर देश जान्छ भनेर, यी लोकतान्त्रिक होइनन् भनेर म नेपालमा सबैले सुन्ने गरी भन्न चाहन्छु। म एमाले अध्यक्षलाई प्रश्न गर्नभन्दा अगाडि पहिले लोकतन्त्रका लागि कति काम गरियो, कति पसिना बगाइयो, कति चुटाइ खाइयो, कति जेल बसियो, कति भूमिगत बसियो, कति त्याग तपस्या गरियो, त्यो विचार गरेर बोल्दा हुन्थ्यो भनेर मलाई लाग्छ। पुलिसको थाना अगाडिको बाटो हिँड्दा देखेका भरमा, पुलिसको थाना कसरी देख्यो भन्दा अगाडिको बाटो हिँड्दा देख्यो, त्यस भरमा हामीसँग धाक लगाउने। गिरफ्तार भयो भने 3 दिन जेल नपरिकन 2 औँलाको होइन 10 औँलाको छाप लाएर चाहिँ छुट्न हतार हुने, त्यस्ताले हामीसँग धाक लाउने। लोकतन्त्रका लागि बलिदानपूर्ण सङ्घर्षमा ज्यान बाजी राखेर होमिएको कमसेकम हामीसँग आँखा जुदाएर हेर्ने त्यो इतिहास भएको मान्छेले त प्रश्न उठाउँदा एउटा हुन्थ्यो। कोठे गफाडीहरूले हाम्रो बारेमा चाहिँ लोकतन्त्रप्रतिको निष्ठामा कुरो उठाउने, यसमा मैले जवाब दिइरहनु पर्छ जस्तो लाग्दैन। यी तिनै मान्छे हुन् जसले कम्युनिस्टको सरकार आयो भने 60 वर्षभन्दा माथिकालाई गोली हानेर मार्छ भनेर भन्थे। जनता ढाँट्ने छकाउने तिनै मान्छे अहिले अनेक थरीका देश बनाउने कुनै एजेन्डा छ उहाँहरूसँग छैन। अनि एमाले यस्तो गर्छ उस्तो गर्छ भन्ने यस्तो भ्रममा पर्नुपर्ने कुनै आवश्यकता छैन। म नेपाली कङ्ग्रेससँग सम्बद्ध साथीहरूलाई भन्न चाहन्छु, नेपाली काङ्ग्रेसको त पन्त बिजोगै जस्तो भएको छ। अब कहाँ के चलाएर बस्नुभएको थियो हाम्रो दमन दाई भन्दा पनि हुन्छ, के चलाएर कता के बस्नुभएको थियो, कताको भक्तपुर कताको ठिमी। अब दमनजी लौरो टेकेर यहाँ यति बेला बुढेसकालमा देश बनाउनु परेको छ। अब के गर्न आउनुभएको लौरो टेकेर देश बनाउनु परेको छ। अब उहाँलाई हामीले शिरफुल लगाइदिएनौँ, उहाँ सभामुख हुनुभयो, सानो कुरा हो सभामुख, सांसद हुनुभयो। फेरि कसले काङ्ग्रेसले उम्मेदवार पाएन छ यता आउँदै कहाँ गएर दमन दाईलाई बुढो मान्छे लौरो टेकेर ल्याएर। म उहाँलाई सम्मान गर्छु, बुढो पाएको मान्छेलाई किन सम्मान नगर्नु, सम्मान उहाँलाई गर्ने, हामी सबैले नमस्कार गर्ने, भोट चाहिँ सूर्यमा। जय नेपाल दमन दाई, जय नेपाल, जय नेपाल दमन दाई। भोट चाहिँ सूर्यमा। समानुपातिकमा आफ्नो आफ्नो चुनाव चिन्हमा भोट हाल्नु म साथीहरूलाई आग्रह गर्न चाहन्छु। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, थप केही सिफारिस गर्नुपर्छ र महेश बस्नेत यो ठाउँको विकासको जिम्मा लिन सक्ने युवा हो, यसमा कुनै शङ्का छ र? योजना पेश गर्ने महेशले, बजेट पठाउने मैले, म जिम्मा छु, यही भक्तपुर हो मेरो जिम्मा, बजेट पठाउने मेरो जिम्मा। आज मात्रै होइन, 400 करोड अस्ति नै पनि पठाएको छ, अस्ति नै पनि पठाएको छ। अहिले मात्रै होइन, 48वटा बाटाको बजेट अस्ति पनि पठाएको छ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब अल्मलिने काम छैन, अल्मलिने काम छैन। अब हामीले अलिकति नारा परिवर्तन गर्नुपर्ने भएको छ। आगो ताप्नु बुढाको, कुरा सुन्नु बुढाको, साथ लाग्नु युवाको, थप्नुपर्ने भयो। अब साथ युवाको लाग्नु पर्यो। अब महेश बस्नेत राजेन्द्रमान श्रेष्ठ, शशीजन थापा। अब देश बनाउने यो अभियान असमानुपातिको हेर्नुहोस् त कस्तो डर उहाँहरू हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु, ढुक्क हुनुहोस् साथीहरू, देशलाई अब अलमलबाट निकाल्ने बेला भयो र यो 21 गतेको निर्वाचनबाट अलमलबाट निकालेर विकासको बाटोमा तीव्र गतिले हामी अगाडि बढाउँछौँ। अब मैले यहाँहरूलाई धेरै समय लिन छैन, फेरि मेरो अरू धेरै मिटिङहरू छन्। यहाँहरूसँग भेट भयो, गाउँ छिमेकको कुरा, टोलको कुरा, आफू पनि यहीँको भयो, त्यसले गर्दाखेरि भेट्दाखेरि अलिकति कुरा गर्ने इच्छा त हुन्छ, तर पनि अब फेरि पछि छँदैछौँ नि हामी। विजय उत्सव मनाउनै परेको छ क्या, त्यस कारण विजय उत्सवमा भेटौँ। अहिले म यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हाम्रा उम्मेदवारहरूलाई धेरै मार्जिनले विजय हुनका लागि धन्यवाद।